एकदमै दुखद घटना लिएर हामी उपस्थित भइसकेका छौँ। एकदमै दुखद घटना आएको छ कालीकोटबाट। कालिकोटमा जीप दुर्घटना हुँदा एकैचोटि 6 जनाको निधन भएको समाचार लिएर आउँदाखेरि हामी पनि भकानिएका छौँ। दर्शकबिन, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामीले कालीकोटको अपडेट लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो भिडियोतर्फ। कालिकोटमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ र 13 जना घाइते भएको समाचार हामीले प्राप्त गरेका छौँ। कालिकोटमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। आइतबार दिउँसो पालाता गाउँपालिका 3 को राहुनेता भन्ने ठाउँमा क प्र 001 ज 56 नम्बरको जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी निरीक्षक गोविन्द प्रसाद चौधरीले जानकारी दिएका छन्। दुर्घटनामा घाइते भएका 13 जनालाई उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत ल्याइने तयारी भएको छ। उनीहरूलाई लिन नेपाली सेनाको हेलिकप्टर गएको जानकारी प्राप्त भएको छ र हामीलाई थप विवरण भने आउन बाँकी नै छ। कालिकोटमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु, 13 जना घाइते। दुर्घटना कसरी भयो थप विवरण आउन बाँकी नै छ र मृतक हुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र घाइते 13 जनाप्रति शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ। एकदम दुखद घटना छ। नेपालका रोडहरूमा यस्ता एक्सिडेन्टहरू भइरहने गर्छन्। एकदम दुखद घटना थियो कालीकोटबाट तपाईहरुलाई हामीले आज राखेका छौँ। यो भिडियोमा तपाईहरुको प्रतिक्रिया कस्तो आउँछ हामी प्रतीक्षा गर्नेछौँ र आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्नेछौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हामी यस्तै र फरक फरक अपडेट तपाईहरु समक्ष लिएर आउने गर्छौँ। हस् त आजलाई भिडियो यति नै। राजधानी नेपाल हेर्दै गर्नुहोला।